के ठ्याक्क चावल।
हेलो।
हाई।
हाई। यो चाहिँ मैले काट्दिन आँटेको। सो म चाहिँ यो यहाँबाट ठ्याक्कै यहाँबाट काट्नु पऱ्यो है साथीहरू। ओइ ल यहाँ हेर, बिजोग भयो यार गाइस, बिजोग भयो। घर जाँदै थिएँ होइन, बाटोमा पानीले भेटायो यार साथीहरू, पुरै भिजिसक्यो हेर्नु। सो मेरो युट्युब फ्यामिली, अब चाहिँ म घर फर्किन आँटेको होइन। सो मम्मी म हिँडेको ल।
ल।
ओके, सत्सङ्ग मजाले मनाउनु होला। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्दैछु गाइज। हजुर, सो बाबु चाहिँ अहिले स्कुल जाने टाइम बेला भइसकेको छ अनि अस्मिता चाहिँ अहिले रेडी गरेर मेरो बाबु चाहिँ धेरै दिनदेखि चाहिँ आज बल्ल स्कुल जाँदैछ गाइज, किनभने उसलाई चाहिँ सन्चो थिएन, उसलाई चाहिँ रुघा अनि खोकी अनि ज्वरोले च्यापेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ मेरो बाबु आफ्टर 4 or 5 days पछि चाहिँ स्कुल जान थालेको छ आजदेखि। सो बाबु, मेरो छोरा पनि भ्लग चाहिँ ओभर मन पराउनु थालेको छ है, उसलाई चाहिँ भ्लग बनाउन पनि एकदम मनपर्छ है गाइस। सो अब चाहिँ मेरो बाबुले चाहिँ केही भन्छ है भ्लगमा। बाबु, बाबु तिमी मलाई कतिखेर भन्छ, जति बेला पनि भन्छ नि बाबा vlog vlog.
Hello guys.
Hello guys भन्देऊ त ल। अनि फेरि भन्छ ल, बोल्दैन कि भन्छ, बाई गरिदेऊ नि त ल, साथीहरूलाई बाई गरिदेऊ त, बाई। सो अब चाहिँ उसलाई गाडी चलाउनु अस्मिता गइसक्यो गाइस। सो आज तपाईँ हजुर हस् हुन्छ। सो अस्मिता चाहिँ भन्दैछ पुरानो प्याम्परहरू चाहिँ धेरै थुप्रिसकेको छ, सो त्यो चाहिँ फ्यालिदेऊ भन्दैछ। सो ओके, म एकछिनमा फालिदिनेछु गाइस। सो तपाईँहरूले चाहिँ आज मेरो लुक अलिकति डिफ्रेन्ट हेर्दै हुनुहुन्छ होला गाइस, हेर्न सक्नुहुन्छ मैले चाहिँ कपाल काटेको छु गाइस, अनि हल्का चाहिँ मेरो मुछहरू पनि अनि यता चाहिँ मेरो दाढी पनि हल्का मैले ट्रिम गरेको छु। मोबाइलमा सायद पुरै क्लिन सेप देखिरह होला होइन, तर हल्का हल्का मैले चाहिँ अलिकति राखेको छु गाइस, अलिकति मैले काटेको छु होइन। अब सधैँ चाहिँ एउटै लुक कति राख्नु गाइस होइन, कुनै कुनै बेला चाहिँ यसो म पनि लुक चेन्ज गर्छु क्या, अर्को अर्को डिजाइनमा कपालहरू काट्छु क्या। सो कस्तो देखेको छ गाइस कपाल, हेर कमेन्ट गर्नु होला। सुहाएको छ भने म यही लुकलाई कन्टिन्यू गर्नेछु, सुहाएन भने चाहिँ फेरि म अर्को काट्नेछु। सो अब अहिले चाहिँ मैले तेल लगाएको छु क्या गाइस, एकदम धेरै दिनमा कहिलेकाहीँ चाहिँ तेल पनि लाउनुपर्छ क्या, खेतीमा काम गर्दा गर्दा कपाल चाहिँ एकदम ड्राई भएको थियो क्या, घाम साम यताउतिले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि चाहिँ आज मैले चाहिँ घरको प्योर तोरीको तेल लगाएको छु कपालमा। अब एकछिनमा चाहिँ यो लगाएको मेरो 2 घन्टा भयो गाइस। अब 2 घन्टापछि चाहिँ यसलाई म नुहाउनु पर्छ, अनि त्यसपछि चाहिँ कपाल मेरो फर्र हुन्छ क्या गाइस। सो गाइस, बाबुलाई चाहिँ स्कुल पठाइसकेपछि अब हामी जाँदैछौँ बारीतिर। बारीतिर अब अस्मितालाई चाहिँ के के खान मन लाग्छ नि, अनि भन्छ जाम विजय बारीतिर के के टिपेर ल्याउनुपर्छ भनेर।
मलाई खान मन लाग्छ बराबर।
अनि हो त नि, उसलाई चाहिँ फेरि तामा खान मन लाग्यो गाइस। अस्ति मैले जुन तामा त्यस्तो मेहनतले बनाइदिएँ नि गाइस, कुन चाहिँ
उसलाई चोरा हो गर्ने छोडिदिएछ है। दौया सब कोही एक
के भयो त यार, मैले डबियाहरू चाहिँ उहाँ राखिदिएको छु, उसले भन्छ चोराउँछ यार,
कोही बुढा बुढा चोराउँछ न त।
कसैले चोराउँदैन हो। कसको तेरो बारी चाहिँ कसले छिर्न आउँछ फेरि? ओ
धेरै बार आदमी धेरै रहे।
उसलाई चाहिँ अस्ति मैले यस्तो मेहनतले तामा बनाइदिएको थिएँ गाइस, यस्तो मेहनत गरेर मैले त्यस्तो मेहनत गरेर काटेर पिस पिस पारेर पानीमा हालेर राख, पानीमा चाहिँ उसले हाल्यो, त्यही भएर सडायो गाइस होइन। म चढ्न सकिहाल्छु त रुख नि।
ले चढ्दा देखो पावर।
ए तँलाई के थाहा, तँलाई के थाहा म के के कहाँ कहाँ चढ्न सक्छु भनेर। ऊ त्यो माथिको कटहर गाइस होइन, अस्मिताले चाहिँ भलाङ ल्याउन भन्दैछ, सिँढी ल्याउन भन्दैछ मलाई। जब त्यो चढ्नलाई चाहिँ मलाई सिँढी चाहिन्छ, यत्रो हाइट मेरो 6 फिटको हाइट के काम? हँ, यो खान्छस् त यो कटहर?
पाइन्छ नि अहिले।
तँलाई पुगिहाल्छ यो एक्लैलाई।
फोन गरिदिनु तोरे।
हुन त हो, मेरो बुढीले खान्न गाइस कटहर, अनि आज चाहिँ उसलाई कटहर अनि तामा खान मन लाग्यो फेरि।
मलाई खान मन लागेन, मलाई त्यो जनहरूलाई दिन मन लाग्यो।
ए काम गर्नेहरूलाई, खेतमा काम गर्नेहरूको लागि चाहिँ अस्मिताले कटहर खुवाउने अरे भन्दैछ नि, त्यो भएर चाहिँ मलाई टिप्न लगाएको छ। अनि उसले चाहिँ सिँढी ल्याउन भन्दैछ, तर म चाहिँ आफ्नो हाइटको बेनिफिट देखाउँछु गाइज होइन। अनि हेर्दा अस्मिता कस्तो दामी देखेको छ है कपाल काटेको, फिदा भइस्?
क्या हो फेरि यार बुढा मर्दा भए।
फिदा छैन अन्त नि, कतै गयो भने चाहिँ एकछिन बस्न सक्दैन। विजय कहाँ छेस्, जुन कामको लागि जान्छु नि गाइज भन्छ, यत्रो यो कामको लागि यत्रो टाइम लाग्यो, आधी घन्टामा सकिने काम तैँले 2 घन्टा लगाइस् भन्छ क्या गाइज मलाई जहिले यसले।
काम गरेर त बेसी काम रहे त।
लु ल हेर्नु है गाइज म कसरी चढ्छु गाइज।
ए बिहारमा बस कुन ऊ चढान सम्म फिदा हो।
अनि ह्यान्डसम्म त फिदा छ नि, अरू के त नि, कि बानी परेको छ, बानी परेको छ।
हमें दूसरे में ना, हमें दूसरे में
नौटङ्की नदेखाए दोस्रो। ल हेर्नु है गाइस, जय ठाकुरजी।
कति हाल्न ले भाइ भगवान के लाइन लाके त
ओइ ए हँस्या खोइ,
यतिले
ओइ
कौन सामान ऊपर कराटो राखुन।
हट माथि जान सक्दिनँ अब।
देखले देखले पावरै नै छ बच्चाहरू के ना एउटा ऊपर काटर पट्टि यतो के ठ्याक्क चावल पिया।
ल भयो बुढी। हेलो हाई।
हाई। वाटर तर मुडा उपर छु।
मेरो हाइटको हेरिस्, यत्रो लामो बुढो गरिस् के खाएको?
तोर एतनु ओतर हाइट के काम छु कम, हमर एतनु हाइट छी त बहुत काम छै। आमरा गाछ चढ़े सकलै छल। कचियार कत देला? हाँ?
कुन हँसिया?
हाँ?
यतै मैले फालिदिएँ त।
खोइ त। यो चाहिँ लटकल है।
अँ, उहाँ।
ले
यहाँ हेर्नु गाइस।
देलकी कुन दावी तर में चाटे। रोन दावी जे नि।
यो चाहिँ सब पात हो। कटहर।
ले जाम। नाले नि तोर्न।
आया, लामखुट्टेले टोको।
इना खोइ ले।
आया, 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 आया।
नाले ना।
एकदम लामखुट्टे छ है गाइस, एकदम मच्छर छ यहाँ त।
अझ खनसम नै हेतै त। उना ले नि, उना छोड्दैन आयो बहुत लेबे।
यही सफा गरिदिउँ न, हेर्नलाई राम्रो लाग्छ।
ढलार थोरै खेबे। ले उना ले कति।
यो चाहिँ लिन त बाँस काट्दिनँ होस्।
काटला काटले हेती त कालु से नो काम, सब बाध्य में रहे पड़तो भरि भरि दिन के।
हाँ?
कालु से भरि भरि दिन के बाध्य।
अब हिँड्यो गाइस तामा काट्नलाई। अस्ति त तामा खान पाइएन बुढीले, मैले त्यहीँ एउटा चाहिँ मम्मीलाई पठाइदिएको थिएँ, बल्ल मम्मीहरूले चाहिँ खान पायो। भरे यसले नै कुन चाहिँ यो पनि टिप्दिउँ?
नाइ।
यसमा त हाइट चाहिँदैन नि, यसमा त मेरी माया डल्ली डल्लीले काटिदिन्छ होइन त गाइस। यो कटहर यत्रो नजिक छ कि यो कटहरहरू चाहिँ ए यो मेरो घुन्टीले नै टिपिदिइहाल्छ। तर यत्रो टिपेर चाहिँ के गर्नु गाइस अहिले होइन, पालै पालो टिप्नुपर्छ। फेरि कुनै बेला चाहिँ यस्तो खान मन लाग्छ, भरे घरमा कटहरै हुँदैन। कुनै बेला अहिले चाहिँ यस्तो कटहर छ कि अहिले फेरि हेर्न मन लाग्दैन। कुनै बेला हुँदैन त खोजेर पनि पाइँदैन। यसको तामा काटिदिउँ?
पागल, बाँस छ एउटा।
उताको बाँसमा अस्ति तामा छैन? कसको हो त? तेरै होइन र? मलाई चाहिँ थाहा भइसक्यो, उसलाई चाहिँ थाहा हुँदैन यार, मेरो हो कि कसको हो भनेर। बडो नि बाँसहरू सधैँ एउटै किसिम रहन्छ त गाइस। तामा भनेको त बाँसको सानो कलिलो भर्खर टुस्सा आउँछ नि गाइस, त्यसको पो खानेको हो क्या। अनि यतातिर चाहिँ अब बाँसहरू चाहिँ ठुल्ठुलो भइसक्यो। ए, त्यो धेरै सानो छ। यता आइज न, यहाँ आइज, यहाँ आइज। कहाँ चाहिँ रहेछ होला हौ, अब त हेर्दिनँ म त। छोड्दे, छोड्दे, छैन तामा। त्यसो भए खोज अनि मलाई बोला। मलाई के छ, म त यी गाइस पुरै हार हतियारको साथमा आएको छु। यस्तो हानिदिन्छु क्याच कि अहिले त्यो तामा पाइस। अय्या, मच्छर छ हौ गाइस, मच्छर छ यतातिर त, घरतिर छैन बरु यतातिर छ। अय्या, खोइ कहाँ भन् त? रहेछ त, रहेछ त। यो ठुलो भएन र?
इत्ता छु मारा हो।
यो होइन?
अँ, र बड्डी।
या। उ त हेर त।
दिएले नि एकेल ल्याएको हे तु त। साखुवा भेन 10 लोर बाँस काटी त्यहाँ।
कुन चाहिँ?
नामरा।
मलाई चाहिँ नसिका न हौ।
हमे नै सिकाउ त कि नै हेतु, के सिकाउ?
ल, अब कसरी काट्नु मैले?
त छोड्दै त उता इटा काट्ने त।
अप्ठ्यारो भयो नि।
इटा काट, छोड्दै उता।
डबिया लिएर गर्छु पक।
बिच इटा काट्ने त।
यहाँ छ नि ठाउँ अर्को।
ना, यतै छुमा छ त एउटा।
ल। उनीहरू ठुथुर।
आएका नि त। यी साथीहरू।
भयो गाइस, हेर्नु है।
अझ एउटा।
यो बाँस कति दिन जान्छ? यसको तामा खायो भने 2 दिनसम्म जान्छ ल।
दुई दिन बेसी आएकाले।
लु राख। समात, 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 समात।
हम नै लारो, तैँ लारो, कुछ कुछ लागे लाग्न।
अर्को?
ओ, त्यो छुमारा हूँ।
यो?
हाँ? कि आरा छु त देखो इमहर उमहर।
छैन अब। भयो होइन, यसै काटिदिउँ त।
धै।
ठुलो हुन्छ क्या हो यो?
खै देखो। नै छ, बडी ठिकै छ।
ठिक्कको छ होइन? ल त त्यसो भए।
त्यो छोड्दै दोस्रो काट।
यसो दे मलाई त, अर्को ल्या त, अर्को ल्या त, अर्को डबिया ल्या।
हमने जो मोबाइल पकड़ले छिन् त।
अर्को डबिया ल्या न हौ, नक्सा नदेखा नि, छोडिदिइ भने अहिले फेरि अनि थाहा पाउँछ।
दौया। अपन हथियार अपने बोकी रहने सक्छ है।
साथीहरूलाई डौया भन्छ, डौया हो।
के हो त भन त?
हँ?
लु त नाम थाहा छ भने भन त। ए, छि, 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 छि।
खै कुन छको विषय ना मर्द काम छ हमरा कुन थाहा।
बेसला। बेसला।
बेसला त आदमीको नारा छ।
अस्मिताको टाउकोमा चिली खोता, अस्मिताको टाउकोमा चिली खोता यहाँ छ हौ।
निकाल। निकाल।
ल के भन्नुहुँदैछ मम्मी आउनुभयो अरे। ए यत्रो हँसिया लिनु कि म के के बोक्नु यार? मर्द हो भन्दैमा के दिन्छस् मलाई? पहाडैको बोझ दिन्छस् त हाली। बिचराले गाइस अस्ति खानालाई चाहिँ जति आलु निकालेको थियो बुढीले त्यही मध्ये चाहिँ अलिअलि थोरै थोरै गरेर चाहिँ बुढीले चलाइरहेको थियो क्या खानालाई, त्यही बारुलाको डरले। हुन त त्यो घर भनेको त अब हाँस कुखुराको लागि बनाएको थियो सुरुमा नयाँ बनाउँदाखेरि, अनि तर चाहिँ सुरुदेखि नै हाँस कुखुरा नराखेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ स्टोर रुम बनाएको छ क्या गाइस। प्याजहरू अनि आलुहरू चाहिँ त्यसमा स्टोर गरेर राख्छन् क्या, त्यहाँ चाहिँ सड्दैन क्या। अनि त्यही भएर चाहिँ त्यो त्यसमा राख्यो भने चाहिँ ठिक्क हुन्छ, हावा लाग्छ क्या गाइस, पानी लाग्यो भने चाहिँ सड्छ, हावा लाग्छ क्या। अनि आज चाहिँ म के दिमाग लगाऊँ कसरी निकालौँ भनेर सोचिरहेको छु क्या गाइस। अब छिरो भने चाहिँ त्यत्रो बारुलाहरू छ, मेरो त मुख फेरि सुजाएर यत्रो कठर जस्तै पारिदिन्छ। सो त्यही भएर चाहिँ दिमाग लगाइरहेको छु कसरी निकालौँ गाइस, कसरी निकालौँ, Suggest me guys, suggest me, म आलु चाहिँ कसरी निकाल्नु। बारुलाको फेरि बारुलाको त्यो घर खोता पनि यत्रो छैन गाइस, यत्रो ठुलो छ, यत्रो भकुन्डो जस्तो। थोरै भएको भए त म त यसरी प्लास्टिकले छ्याप्प समाति पनि दिइहाल्थेँ, तर अब यत्रो छ कि म अब गरौँ त कसरी गरौँ, निकालौँ त कसरी निकालौँ। अब आलु पनि खाएन भने भएन, अब घरमै आलु छ फेरि किनेर पनि खान मन लाग्दैन होइन त गाइस। ल गाइस एकछिनमा म दिमाग लाउँछु है कसरी निकाल्नु पर्ने हुन्छ भनेर। कहाँ छ हौ बारुला, खोइ कहाँ छ? यस्तो ठाउँमा आलु पनि राख्छ कि बारुलाले घर बनायो, अब आलु चाहिँ कहाँ खानु गाइस। यहाँ चाहिँ अस्मिताको आलु छ क्या गाइस। यी अस्मिताले यस्तो ठाउँमा चाहिँ आलु स्टोर गरेर राखेको छ। भरे यो बारुला पनि यस्तो चलाक छ होइन गाइस, ठ्याक्कै आलुकै घरमा चाहिँ बारुलाले घर बनाएको छ क्या। अनि बुढीले चाहिँ एकदम डर लाग्छ क्या। ओहो उहाँ हेर्नु है गाइस बारुला कति छ उहाँ माथि, उहाँ हेर्नु गाइस। यी ओइ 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 ओ यहाँ आइज त, मैले जुगाड लगाइसकेँ आइज न, मैले जुगाड लगाइसकेँ आइज न, पहिला आलु निकालिदिन्छु। ल ल हेर्नु है गाइस, म बारुलाको डरले चाहिँ अस्मिता चाहिँ आलु निकालिरहेको थिएन, आज म निकालिदिन्छु आलु यसलाई। यहाँ हेर,
नै निकाल्दैछु, दिमाग चाहिँ कसरी निकाल्दैन हो?
दिमाग लाउनु परेन, इन्जिनियरको दिमाग।
मर्रा कुन के तार तो से ओ त मुर्या उब्रा छ त्यहाँ कति ऊ
एउटाले टोको भने के चाहिँ फरक पर्छ?
के फरक पर्छ? ए मम्मी।
ल
ए दिमाग नै छैन गर्छि।
यहाँ हेर,
तुमको अच्छा देलका मुवा ठेली साउने आलु क्या लेखे लेसी थालङमा या रख हमें आपने निकालो दे। ए।
के पकाउनु आँट्या? बरी अनि साग?
बरी आलु झोल।
साग छैन नि त नि, साग के खाने?
सागे नै छ के अरे कदुवन गर्छ कदुवन देला काटी यता कदु त।
उहिले एक जमाना थियो गाइस, यति लौका थियो कि अब तरकारी किन्नै पर्दैन थियो, डेली लौका खाइन्थ्यो।
हप्ता दिनमा यति कि।
अब अहिले चाहिँ बारीमा के पनि छैन, बिचराले मजबुरीमा चाहिँ बरी पकाउन आँटेको छ। बट बुढा त बरी खाँदैन, सो बुढाको लागि चाहिँ के पकाइदिन आँट्यो बुढीले?
बुढालाई सुक्ना बरी।
सुकेको बरीसँग चाहिँ झोल के खानु?
नुन तेल भात।
नुन तेल हुँदैन। म एउटा कुरा भनौँ, अब ग्यास भराउनु पऱ्यो, ग्यास सकिया छ गाइस।
ग्यास हो खाना देखो ते।
अब अहिले चाहिँ एकछिनमा ग्यास ल्याउनु पर्छ।
एके बेर साग हो नै त ग्यास हो नै त एके बेर।
अनि बाबुलाई चाहिँ तैँले के हालेर स्कुल पठाइदिस् नि खाना के? अनि यत्रो ढिलो खाना पकाउँदैछस्, अनि बाबुलाई चाहिँ के हालेर पठाइदिस् स्कुल? टिफिन?
पास्ता।
ए पास्ता बनाइदिएको थिइस्? एउटा काम गर न, साग छैन भने चाहिँ मैले उहाँ बारीमा उ हेरेको छु एउटा कोसा,
हामी खेबै नै गर्छौँ केला।
त्यो कोसा पनि खानु हुँदैन, केराको कोसा।
खाएको छु तर हामी नै खेल्छु।
केरा खानु हुँदैन त्यो कोसा त फुल हो त, त्यो खाँदा भइगयो त।
हमरा कभी पत्ता में भी नहीं खियान।
ठिकै भन्दा तँलाई बरी छँदैछ, मेरो लागि चाहिँ त्यो कोसा भइहाल्यो।
नहीं।
के?
नहीं खोना आज।
किन?
हमर मन गर्छ नहीं खा। प्लिज।
आउँदैछ।
प्लिज नहीं खोना आज। कालु क्या
आइरहेको छु म। सो गाइज होइन, अस्मिताले चाहिँ अब बरी पकाउँदैछ आज। सो मेरो लागि चाहिँ के हुनु पर्यो नि त। सो म चाहिँ अब बारीमा एउटा कोसा हेरेको छु क्या, तर मेरो बुढी यस्तो छ नि गाइज होइन, तपाईँलाई म भन्छु होइन, बारीमा के के छ, कोसा छ, फुलहरू के के छ, के के भन्नाले त्यो केराहरू फल्दाखेरि चाहिँ त्यो कोसा हुन्छ नि गाइज, त्यो कोसा छ कि छैन भनेर चाहिँ अलिकति अस्मिता चाहिँ हेर्दैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामी धेरैचोटि यस्तो कोसाहरू चाहिँ खान पाएको छैनौँ, त्यत्तिकै सडिहाल्छ। अनि धन्न अघि बुढीले चाहिँ जाम तामा काट्न अनि कटहर टिप्न भन्यो नि, त्यतिखेर चाहिँ मैले यसो दायाँ बायाँ हेर्दाखेरि चाहिँ मैले बल्ल भेटाएँ क्या। अब त्यो कोसा चाहिँ म टिप्न गइरहेको छु। अब यस्तो हुन्छ नि त साथीहरू, अरू तरकारी त भेटेर पनि पाइन्छ, किनेर पनि पाइन्छ, यस्तो कोसाहरू चाहिँ नसिब क्या, जति बेला भयो त्यति बेला मात्रै खान पाइन्छ, नभए त यस्तो कहाँ पाइन्छ। बजारमा पनि यस्तै उहिले अब कसैले ल्यायो भने मात्रै हो। उहाँ हेर्न सक्नुहुन्छ गाइस, केरा फरिसक्यो। अब यसको कोसा चाहिँ म काट्दिन आँटेको, कम्ता मिठो गर्छ यस्तो त तपाईँले किनेर पनि पाउँदैन होइन साथीहरू, भन्नु त। यस्तै कहिलेकाहीँ यस्तै झुक्कल पुक्कलमा चाहिँ बजारमा पनि पाइन्छ, नभए त यस्तो कुराहरू चाहिँ खासै पाइँदैन क्या। सो यो चाहिँ मैले काट्दिन आँटेको, अझै छ खै एउटा मात्रै रहेछ। सो म चाहिँ यो यहाँबाट ठ्याक्कै यहाँबाट काट्नु पऱ्यो है साथीहरू। ओइ ल झारिसकेँ, अब भयो नि त। यसको त म अचार बनाएको छु यार गाइस, तरकारी पनि हुन्छ अचार पनि हुन्छ, तर let's see के हुन्छ। अब बुढीले चाहिँ केमा राजी हुन्छ, बुढीलाई अप्सन दिन्छु क्या म। ल भन बुढी के खान्छस्, यसको अचार बनाऊँ कि अचार बनायो भने बुढीले चाहिँ आउँदैन बनाउन अचार, तरकारी बनायो भने चाहिँ बुढीले आउँछ तरकारी बनाउन। तर यस्तो तरकारीहरू चाहिँ मेरो यहाँ चाहिँ खाँदैनन् क्या त्यसरी, अस्मिताहरूलाई अल्छी लाग्छ पकाउन अरे। अनि त्यही भएर चाहिँ मैले दिमाग लगाएर खानुपर्छ भनेर चाहिँ मैले टिपेको हो गाइस। खानु पर्यो आज। लु के बनाउने अप्सन, तरकारी कि अचार? Choice is yours, your choice, your choice.
अचारै खाऊँ खट्टा खट्टाले।
अचार खाने? मलाई अचार भात मात्रै खुवाउँछस्, आफूहरू झोल खाने?
तर अब जुन बरी अचार कुन चाहिँ
बरी त झोल मेरो चल्दैन,
सुखना बरी अचार
बरी खाने अनि यो चाहिँ बनाएर खाने गाइस। यसको अचारको रेसिपी चाहिँ फेरि मलाई खासै पुरै आउँदैन, बिर्सिसकेँ मैले, युट्युब हेर्नु पऱ्यो एकछिन।
त किनै के
ल मैले यो चाहिँ लास्ट टाइम चाहिँ मेरै घरमा बनाएको थिएँ, तर यताकै कोसा लगेर
1400।
यतैबाट मैले एकचोटि कोसा लगेर चाहिँ घरमा बनाएको थिएँ, तर उहिले जमानामा गाइस होइन, अब बिर्सिसकेँ। यसको चाहिँ यस्तो गर्नुपर्छ, पहिला यो यसलाई केलाउनु पर्छ होइन, यसलाई केलाइसकेपछि सायद यसलाई चाहिँ अनि हल्का बोइल गर्नुपर्छ है। अनि बोइल गरिसकेपछि अनि आलुमा चाहिँ यसलाई मिक्स गर्नुपर्छ। हामीसँग आलस पनि छ होला। ओ गाइस आज त फेरि बब्बाल हुने भयो यसको अचार। अब बुढी खुसी भयो होला, किनकि आलससँग चाहिँ जे पनि मिसायो भने चाहिँ अस्मिताको वान अफ the favourite भइदिन्छ क्या।
खिरो त छु
खिरा पनि छ, केराउ छैन, मटर केराउ भएको भए सुने पे सुहागा, केक अन्त चेरी भइहाल्थ्यो गाइस, तर छैन।
केराको आछ। ए
अब ल जे छ त्यसैले बनाउनु पर्छ होइन गाइस। अब हाम्रै जस्तो क्या, हामीसँग आइफोन छैन, तर जे छ त्यसरी भ्लग बनाइरहेको छु नि गाइस, एन्ड्रोइडले बनाइरहेको छौँ कि चलाइरहेको छौँ कि जिन्दगी त्यस्तै त्यस्तै के गाइस, जे छ त्यसरीमै गुजारा चलाउँछु। अब हामीसँग जे जे सामग्रीहरू छ त्यसैको चाहिँ यो अचार बनाउँछु गाइस। सो जसलाई थाहा छ कसरी बनाउने गाइस होइन, त्यो त उहाँहरूलाई थाहा नै छ, खानु नै भएको छ। सो जसलाई थाहा छैन उहाँहरूले चाहिँ आज हेर्नु होला गाइस हामी कसरी बनाउनेछौँ। हुन त हामीभन्दा पनि दामी दामी रेसिपीहरू युट्युबमा अलरेडी होला, तर पनि हाम्रो स्टाइलमा हेर्नु है गाइस कस्तो हुन्छ भनेर होइन त।
ए एकटा ऊ गर्न छ विजय विजय
यसमा चाहिँ अमिलो हाल्नु पर्यो होइन। अनि हाम्रो त्यो के भन्छ ऊ अस्मित आलसहरू छाकेको छ, भुटेको छ, बनाएको छ,
छिटो मिलाएर बनाउन
भयो त हाल्नु। त्यसो भए अब खान्छस् कि खाँदैनस्?
बनाएको थिएन।
ओहो अब बनायो भने त खान्छु अरे।
आज कस्तो दिन यार,
अनि हामीले चाहिँ कठोर टिपेर चाहिँ उहाँ राखिदिएको छु गाइस कुनामा। गर्मीमा चाहिँ बढी जति हिट गऱ्यो त्यति पाक्छ क्या फास्ट, अनि त्यही भएर चाहिँ हामीले यो भान्सा कोठामा राखिदिएको छु चुल्हानेरी।
जी मात लागा छन छन दिन राखेन जी मा
अनि दिउँसो खाना पकाउनु अल्छी लाग्छ त नि, अनि दिउँसो किन पकाउँछ? उठ्ने बित्तिकै 7 बजे खाना पकाइँदैन?
तै त कता कता ज्याएको छ गाडी गाडी चल हमर गाडी
म जान भन्छु। अहिले चाहिँ म चाहिँ उहाँ बाहिर गयो भने अहिले बोलाउन आउँछ, विजय यहाँ आइज त अलिक मलाई भन्दो रहेछ। मैले चाहिँ आफ्नो पछाडि पछाडि घुमाउँछु। अरे कतिखेर फ्री छस्? ग्यास भराउनु जानुपर्छ।
फेरि कालुस फेरि नै छु।
है मलाई थाहा छ भोलिदेखि फ्री छैनस्। आज चाहिँ कतिखेर फ्री हुन्छ? ग्यास भरेर ल्याउनुपर्छ। बेलुका जाउँ न त।
स्कुल त बाउ।
तर बाबु स्कुल आउनुभन्दा पहिले जाउँ है, नभए त हामीले जानै दिँदैन। बाइकमा कतै गयो भने पछि लागिहाल्छ बाबु फेरि।
3 बजे चाहिँ आमा बिहा।
हामी त एकचोटि यसरी पनि गएको छौँ कि पछाडि सिलिन्डर अनि अस्मिता अनि बाबुले चाहिँ अगाडि लिएर। ल गाइस, अब यो नपाकुन्जेलसम्म मलाई अब भान्सा कोठामा बुढीको साथ दिनु पऱ्यो, किनकि अब अस्मिताले आउँदैन। खाने भनेको मै हो, यो चाहिँ खानुपर्छ भनेर स्टार्ट पनि गरेको मै हो। मेरो जिब्रो यत्रो लामो भएर चाहिँ म खान्छु भनेर भनेको हो। अब खाएँ मैले चाहिँ, अब यो पकाइदिएन भने चाहिँ मलाई यो बरी झोल खानुपर्छ, जुन चाहिँ मेरो लागि कदापि पनि हुने छैन। बरी झोल चाहिँ म खान्न। हाम्रो साथीहरूलाई देखाइदिए त अस्मित, कुन भाग चाहिँ निकाल्नुपर्छ, फ्याल्नुपर्छ। यो चाहिँ कोसाको यो ठ्याक्कै बिचमा चाहिँ एउटा पहेँलो कलरको डन्ठा हुन्छ क्या, त्यो डन्ठा यस्तो हुन्छ, त्यो डन्ठा फ्याल्नुपर्छ है।
बोरा।
त्यो डन्ठाहरू चाहिँ अनि त्यसको खोल माथिको एउटा सानो खोल हुन्छ, फेरि पुरै खोल चाहिँ होइन है साथीहरू। यो डन्ठा फ्यालिदियो अनि सानो एउटा खोल हुन्छ, त्यो खोल फ्यालिदिने।
नाम नै रहेछ यता छमारी खेचा।
अलिक बलियो भागमा चाहिँ खोल फ्यालिदिने हुन्छ, गर्नुपर्छ। अनि यो कलिलो हुन्छ नि, जुन कलिलो कलिलो हुँदै जान्छ नि त, अनि त्यो कलिलो चाहिँ फ्याल्नु हुँदैन। त्यो डाइरेक्ट चाहिँ यसरी तपाईँले चाहिँ बोइल गर्नुभयो भने भइहाल्छ। तर बोइल चाहिँ हल्का मात्रै गर्नु होला साथीहरू, एकदमै पनि होइन। सो मैले चाहिँ यो बनाइदिइसकेँ साथीहरू। अब मैले आफ्नो लागि थोरै हो, हुन त मैले खान मन त मलाई पहिला लागेको हो, अनि तर मैले सबैको लागि बनाएको हो गाइस। हेर्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ। यस्तो हुन्छ है रेडी भइसकेपछि। यसमा मैले आलस मिसाइसकेको छु, तर मैले काँक्रा चाहिँ हालिनँ गाइस। काँक्रा चाहिँ के हो भने अलिकति सडेको निस्क्यो, काँक्रा चाहिँ अलिकति सडेको निस्क्यो गाइस होइन, त्यही भएर चाहिँ मैले काँक्रा एड गरिनँ होइन, नभए त काँक्रा हाल्नु पनि हुन्थ्यो। ल रेडी गाइस, क्या दामी देखिरहेछ होला कि देखिरहेको छैन गाइस राम्रो? सो म त रियलमा त मस्त देखिरहेको छु होइन। अब यसले चाहिँ एकदम दम्काउनु पऱ्यो मलाई। बरी लिन्छु, झोल लिन्न, बरी लिन्छु अनि यो लिन्छु अनि साँधेर खान्छु। अमिलो भयो कि भएन थाहा भएन, हामीसँग चाहिँ के भन्छ कागती थिएन, अनि हामीले चाहिँ चुक हालेको छौँ यसमा, कुचुक चुक। अब अहिले चाहिँ चाख्नु भएन, पहिला म नुहाइ धुवाइ गर्छु यार गाइज, फ्रेस हुन्छु, त्यसपछि मजाले खान्छु। अब यो चाहिँ अनि भन्नुहुन्छ बुढीलाई सघाउँदैन, बुढीलाई म सघाउँदिनँ भन्नु त गाइज, ल भन्नु त यो पनि सघाएको भएन। जुन काम आउँछ त्यसमा सघाउने हो, जुन काम आउँदैन त्यसमा जबरजस्ती गरेर सघाउने होइन, आफूलाई हार्म गरेर। अस्ति मलाई चाहिँ कोदालो चलाउन मलाई खासैमा आउँदैन क्या, बारीमा चाहिँ अलिअलि सानोतिनो खन्न त आउँछ गाइस, तर त्यस्तो अलिक ठुल्ठुलो कामहरू कोदालो लिएर गर्न आउँदैन। अनि मैले अस्ति चाहिँ जान्ने भएर चाहिँ के भन्छ यो आलु उकाल्न गएको, आफ्नै खुट्टामा यत्रो जोरले हाने कि कोदालो, धन्न मलाई चाहिँ टाँका लाउनु नै परेन। सबैले चाहिँ भनिरहेछ टाँका लाऊ टाँका लाऊ छिटो चाहिँ त्यो छालाहरू जोडिन्छ भनेर चाहिँ भनेको थियो, तर मलाई चाहिँ डर लाग्यो क्या, बुढी जस्तै क्या, सिरिन्ज हानिदिन्छ के के हानिदिन्छ भनेर चाहिँ मैले नगएको हो। ल भन्नु गाइस, अब मैले जुन काम आउँदैन त्यसमा चाहिँ मैले जबरजस्ती गरेँ भने हात खुट्टाभरि केही भइदियो भने फेरि मेरो फ्युचर के होला, ल भन्नु त साथीहरू। सो त्यसैले चाहिँ जुन काम आउँछ त्यसमा चाहिँ म गर्न तयार छु, त्यसमा चाहिँ मलाई भन्नै पर्दैन, नभनिकनै म गरिदिइहाल्छु। तर जुन काम आउँदैन त्यसमा चाहिँ म धेरै पनि यस्तो उङ्ली गर्दिनँ गाइस। बुढीले थाहा छ मेरो बुढालाई चाहिँ मन पर्दैन बरीको झोर भनेर, उसले चाहिँ मेरो लागि यहाँ बरीहरू राखिदिएको छ, भुटेको, I mean तरेको बरीहरू सबै थाहा छ उसलाई हो, कसलाई के मन पर्छ पर्दैन भनेर। अन्त नि मैले बुढीसँग चाहिँ पहिले कुरा भएर थिएँ कि बरी पकाउँछस् भने चाहिँ मेरो लागि चाहिँ के हुनु पर्यो एक्स्ट्रा भेराइटी भनेर। अनि बुढीले चाहिँ भनेको थियो कोसा खान मन लाग्छ भने जानु, तर त्यसले फेरि के भनेको थियो भने आज फ्राइडे हो गाइस, हाम्रो घरमा लसुन प्याज चल्दैन होइन। अनि बुढीले चाहिँ भनेको थियो कि बिजै शनिबार खाऊँ न त, शनिबार चाहिँ लसुन अनि प्याजहरू हालेर बनाउनुपर्छ भनेर। सो ओके गाइज, म चाहिँ खाना खान आएँ है, र हेर्न सक्नुहुन्छ मैले जे भने त्यही गरेँ होइन। सो मैले चाहिँ बरी मात्रै लिएको छु, अनि यहाँ चाहिँ बुढीले चाहिँ के भन्छ काँक्रा दियो मलाई, अनि चिउरा फेरि राखिरहेछस् दिउँसो सिउँसो नास्ता खानालाई। सो यहाँ चाहिँ भयो अचार गाइस, पहिला म अचार चाख्छु ल।
अनि त बोल।
अस्ति नुन अलिक कम भयो हौ अलिकति,
भोजन दिन्छ नि तर।
मिठो छ गाइस, मिठो छ। सो म चाहिँ रेडी भएर अब घर जान आँटेको गाइस, एकछिनमा चाहिँ घर जानेछु आज, किनभने आज मेरो घरमा चाहिँ सत्सङ्ग छ क्या गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति घर पुगेर आउनु पर्यो।
हाम्रो खाना नै बनाऊ आज।
मेरो लागि?
न हाम्रो सिंगे लागि आज।
मेरो लागि नपकाउनु।
हाम्रो सिंगे सत्सङ्ग त जानै राखेको
अस्मिता चाहिँ लादिनँ गाइस, किनभने घर भोलिदेखि चाहिँ अब फेरि खेतीमा काम सुरु छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ बुढीलाई चाहिँ लान्न।
म एक्लै घर पुगेर चाहिँ आइहाल्छु। तर सत्सङ्ग फेरि बेलुकाको छ गाइस, 7तिरको, अहिले होइन। त खाने खाना अस्मित नखाने? उसले चाहिँ बाबुसँग, बाबुले नास्ता दिन्छ कि चिया सियाहरू, उसले उसँग बाबुसँग के के खाइदिन्छ नि, भोकै लाग्दैन उसलाई। बिजोग भयो यार गाइस, बिजोग भयो। घर जाँदै थिएँ होइन, बाटोमा पानीले भेटायो यार साथीहरू, पुरै भिजिसक्यो, हेर्न सक्नुहुन्छ। हालत पङ्चर भयो यार गाइस, हेर्नुहोस् पानी निकै पानी परिरहेछ हौ। म चाहिँ बाटोमा छु साथीहरू, क्यामेरा पनि ल, क्यामेरा पनि अब धमिलो हुन थाल्यो पानी परेर। घर जाँदै थिएँ क्या साथीहरू, सत्सङ्ग छ नि त, अनि त्यो भएर बाटोमा पानी भेटायो क्या, पानीले भेटायो। पानी चाहिँ कम भयो है साथीहरू, अब चाहिँ जानु पर्ला। ल जाम अब है, जाम। फेरि घर पनि फर्कौँ कि नफर्कौँ कन्फ्युज भएर साथीहरू। छ्या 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 छ्या, के भएको म गाइस, मसँग के भएको हेर्नु है साथीहरू। म चाहिँ पुरै भिजेर आएँ होइन, बाटोमा चाहिँ मलाई पानी भेटाएँ। यहाँ हेर्नुहोस् मेरो घर नै, मेरो घरमा चाहिँ, मेरो घरको एरियातिर चाहिँ यतातिर पानी नै परेन गाइस। के चाहिँ दुश्मनी हौ तपाईँको, मलाई चाहिँ घर आउन दिनु पर्दैन थियो। यहाँ हेर्नु त एउटै छ पानी, हेर्नु साथीहरू कति सुक्खा छ हेर्नु। कहिलेकाहीँ यस्तै हुन्छ क्या, मसँग चाहिँ यो लगाएर चाहिँ दुईचोटि भएको छ है, दुईचोटि। अझ एकचोटि चाहिँ मलाई यस्तै भिजायो, भरे यतातिर आउँदाखेरि चाहिँ पानी थिएन, आज पनि सेम भयो। बाटोमा चाहिँ मलाई पुरा भिजायो, एकदम बिजोग पारो। अनि बाटोमा हेर्छु त के हो, रोड त आधी सुक्खा छ, भरे त यतातिर त पानी नै परेको छैन अरे। ए आकाश पुरै सफा त नभनौँ गाइस, पानी त पर्न त पर्छ, तर चाहिँ उतातिर जतिको पानी पऱ्यो नि यहाँ चाहिँ एउटै थोपा पनि परेको छैन अहिलेसम्म। पुरै भिजाएर मलाई। सो म चाहिँ घर पुगिसकेको छु साथीहरू। अब यहाँ चाहिँ मम्मीहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ होइन। अब आउन थाल्यो गाइस, हेर्नु अब आउन थाल्यो है, पानी आउन थाल्यो फेरि। अब यता पनि के हो, मलाई पछ्याइरहेछ त पानीले हो। आज त मलाई चाहिँ जान दिँदैन क्या हो। म चाहिँ सोचिरहेको थिएँ सत्सङ्ग एटेन्ड गरेर अनि यहाँबाट चाहिँ फर्किहालौँ, किनभने भोलि चाहिँ फेरि साथीहरू बिहानदेखि चाहिँ काम छ क्या उहाँ खेतमा, अनि त्यही भएर चाहिँ रोपाइ छ, अनि बिछनहरू पनि उखाल्नु छ। अनि मान्छेहरू धेरै 15 जना जति होला सायद काम गर्ने मान्छे बोलाएको छौँ भोलि होइन। भोलिको लागि नभनौँ साथीहरू, अब चाहिँ लगातार एक हप्ता हामीले भनेको छौँ कि 14-15 जना चाहिँ लगातार खेतीमा काम होस्, अनि एक हप्तामा सकाउने हाम्रो विचार छ, हाम्रो प्लान छ। जति छिटो सक्यो त्यति छिटो चाहिँ हामीलाई फ्री हुन्छौँ नि त खेतीको काममा, जति सजिलो सक्यो त्यति। अब म त बाइक राखिदिन आँटेको साथीहरू, पानी आयो पानी आयो, यहाँ पनि पानी पऱ्यो है साथीहरू, मलाई पछ्याइरहेको छ पानीले आज। अनि सत्सङ्गको तयारी
अब हुँदैछ।
हुँदैछ?
साप्ताहिक सत्सङ्ग।
अनि यस्तो पानीमा खाना कसरी पकाउने नि? चिउरा दही,
चिउरा दही खिर।
अनि तरकारी?
तरकारी
तरकारी नगर्ने आज मिठाईहरू खानाहरू गुलियो मात्रै छ गाइस खानामा। पानी आयो हो,
बेलामा।
फोन आयो फोन। भोलि चाहिँ आउनु सक्दिनँ कि, त्यही भएर चाहिँ आज आएको।
ल ल
अब जति छिटो सक्यो खेतीमा काम त्यति सजिलो हुन्छ नि, अब आएर बस्न पाइन्छ नि त।
ल ल, यो हप्तामा आउन त।
यो हप्ता चाहिँ सक्दिनँ मम्मी आउनलाई, जय गुरु जय गुरु।
ल ल।
अनि त्यही भएर चाहिँ आज पनि आएको गाइस होइन। भोलिदेखि चाहिँ अब फुल्ली मान्छेहरू हुनुहुन्छ क्या काम गर्नलाई, अनि त्यही भएर चाहिँ मम्मीलाई भन्दिनँ पनि आएको।
धर्मी दाइलो त।
सो मम्मी आउन सक्दिनँ भनेर मेरो मम्मीहरू बुझ्नुहुन्छ, हेर्नुभयो। I'm lucky I have this kind of parents. So हाम्रो पूजा कोठामा अहिले एकछिनमा सजाउने छ गाइस होइन, यहाँ चाहिँ अहिले भएको छैन। सो अहिले चाहिँ बिहानकै पूजा गरेको हो होइन मम्मीहरूले। के हो साथीहरू, म त घर फर्किन भनेर चाहिँ हतार हतार चाहिँ आउँछु, बरु सत्सङ्ग चाहिँ पुरै एटेन्ड गर्न नसकिएला होइन, जति सक्यो त्यति गरेर चाहिँ म जान्छु भनेर सोचेर आएको क्या। अनि यो हप्ता चाहिँ आउनै सक्दिनँ बाबु लिएर पनि अस्मिता लिएर पनि भनेर चाहिँ म चाहिँ आउँछु। म चाहिँ आएर चाहिँ छस्स मम्मी बाबाहरूलाई भेटेर गइहाल्छु, बाबु पनि आएको छ क्या मेरो भाइ, अनि त्यही भएर चाहिँ बाबुहरूलाई भाइहरूलाई भेटेर चाहिँ गइहाल्छु भनेर सोचेको त भरे प्लान त फिक्स के भनौँ, हिजो आज त मेरो प्लान पनि यार गाइस सक्सेसै भइरहेको छैन हौ, सबै कुरामा चाहिँ मेरो बाधा आइरहेछ हौ। कस्तो खालको हौ मेरो मम्मीहरू, बस्छु भन्दाखेरि चाहिँ के भन्नुहुन्छ, बाबुले ल्याएर आइनस् त्यही भएर तँलाई पनि बस्न दिन्न अरे, यस्तो पनि हुन्छ क्या हेर्नु त। अब चाहिँ अघि पानी परिरहेको थियो, बाबाले चाहिँ मलाई जाकी जा रात पर्छ तँलाई अरे, छक्कै पर्छु यहाँ साथीहरू। सबै आम टिप्नुभयो रुखको?
छैन टिपेको।
नाति र बुहारीलाई चाहिँ अब कोसेली दिनु पऱ्यो नि त साथीहरू होइन, घरको आँप हो, घरको मान्छेहरूले चाहिँ खाएन भने चाहिँ अलिक हुँदैन नि त, त्यही भएर चाहिँ मम्मीले चाहिँ अस्मिता अनि बाबुहरूको लागि अनि सबैको लागि चाहिँ अस्ति म यहाँबाट आँप लगेँ नि मम्मी, हाम्रो त्यो कलनेरीको सम्धिनीले त यस्तो मिठो लाग्यो अरे तपाईँको सम्धिनीलाई। मेरो सासूलाई के गाइस के भन्छ, आँप खायो नि त नि, के भन्छ मेरो सासूले, अझै अझै ल्याइदिनु भनेर अस्मितालाई क्या एकदम मिठो लाग्यो भनेर। चाहिँ आँपहरू छ गाइस होइन,
कलमी छी मालदह छी।
किनेको नदिनु है मम्मी, हाम्रो कलको मात्रै दिनु, हाम्रो त त्यो हाम्रो रुखको
भयो।
पुगिहाल्छ, अस्ति पनि त लगेको हो।
त्यही त।
कि बसौँ मम्मी, कि बसौँ?
आज बाबु छैन, कहाँ बस्नु दिन्छ हौ बाबा?
हेर्नु हो, हेर्नु हो गाइस, बस्नै दिनु न। किन ढोका लगाएको यताबाट? ओहो,
जखने हमर जादू करल न गुरु भाइ सब आगाँ आगाँ बढ़ छै न, तऽ ओकरासँ बेसी हमरा खुशी गर्व महसूस होलै कि।
मेरो कोठा मलाई मिस गरिरहेको छ नि त गाइस होइन। अनि आफ्नो कोठामा चाहिँ मुख देखाउन आएको जान्छु भनेर चाहिँ म हुन त फिक्स गरेर आएको होइन गाइस, जान्छु नै भनेर पानी छुटायो गाइस। अब चाहिँ मलाई निस्किनु पर्ने हुन्छ, तर पनि मैले चाहिँ यत्तिकै मम्मी बाबाहरूको अगाडि चाहिँ बसौँ भनेर चाहिँ कुरा निकाल्दाखेरि चाहिँ पर्दैन मलाई भन्नुहुन्छ क्या। आजको भ्लग सो गाइस म मम्मीसँग इन्ड गर्छु है। सो मेरो युट्युब फ्यामिली, अब चाहिँ म घर फर्किन आँटेको होइन, कि अहिले इन्ड नगरौँ, घर चाहिँ गएर इन्ड गरौँ क्या साथीहरू। ल गाइस म चाहिँ अहिले इन्ड गर्दिनँ है, पहिला अस्मितानिर जान्छु अनि त्यसपछि अस्मिताले चाहिँ कोसेली दिन्छु अनि त्यसपछि फाइनली म इन्ड गर्छु। सो मम्मी म हिँडेको ल, ओके, सत्सङ्ग मजाले मनाउनु होला।
ल।
सो गाइस सत्सङ्गमा पनि बस्न पाइएन होइन, बाबु नभएको कारणले गर्दाखेरि।
बाबु, अब बाबुलाई ल्याएको भए त बस्न मिल्थ्यो।
अनि के भयो त, बाबु नभए के भयो त, अस्मिता सक्दैन सम्हाल्न,
सक्छ नि हेर।
ए हैरान हुन्छ बुहारी अरे। सो ओके गाइस म चाहिँ पहिला घर जान्छु होइन साथीहरू, पहिला घर गएर चाहिँ अस्मितालाई भेट्छु, अनि त्यसपछि अस्मितालाई भेटेर अनि त्यसपछि चाहिँ म भ्लग चाहिँ उतै इन्ड गर्छु।
ए छोरी नै हानी हेर्दा।
सो ओके गाइस अब चाहिँ एकैचोटि भेटौँ मेरो ससुरालीमा। गाइस म चाहिँ घर पुगिसकेको छु होइन, यहाँ चाहिँ मेरो बाबुलाई चाहिँ यति हतार भइसक्यो। दारू होइन बेटा, कस्तो भनेको दारू होइन नि यो, मैले चाहिँ उसलाई टमाटो केचप लगाइदिएको छु कि गाइस होइन, उसले चाहिँ दारू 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 बोतल त्यहाँ दारू खेबा त तौखेरू नै छ कि बेटा, टमाटो केचप हो है। ल सो गाइज मैले चाहिँ अब अस्मिताले चाहिँ फोन गरेको थियो कि बाटोमा चाहिँ आजको खाना चाहिँ हाम्रो चाउमिन हुनेछ, घरमा पास्ता चाउमिन चाहिँ मिक्स गरेर पकाइरहेको छ भनेर। अनि एउटा चाहिँ सस ल्याइदिनु भनेर अनि मैले चाहिँ बाटोबाट सस पनि ल्याइदिएको छु। अब चाहिँ आज हाम्रो चाहिँ डिनर हुनेछ चाउमिन।
ले एहने के बात है।
अनि सासूले चाहिँ मायाले के पठाइदियो आँप। अनि उहाँ सत्सङ्ग चाहिँ ढिलो स्टार्ट हुने भयो क्या साथीहरू, घरमा बाबुले दिइहाल नि के छ, उहाँ सत्सङ्ग चाहिँ निकै ढिलो स्टार्ट हुने भयो, अनि त्यो भएर चाहिँ म आइहालेँ क्या। बाबा मम्मीहरूले बस्न पनि दिनु भएन, उहाँ नाति चाहिँ यहाँ छ भनेर त चाहिँ कहाँ यहाँ बस्छस् भनेर चाहिँ मलाई बस्न दिनु भएन।
हामी त यहाँ चावल कालो कालो
ए त्यस्तो गर्ने होइन हौ, म त छक्क पर्छु। ल यो यहाँ छिराइदिए, यसरी यसरी छिराइदिए हो, यसरी छिराइदिए।
ए कहिले ला करे त जाने बाबु
ए बाबु काट्छ, छोडिदिए छोडिदिए,
नहीं यसरी चाहिँ
फोर्स लगाएन, फोर्स लगाएर ठ्याक्क छिरा छिरा त।
साइन्स पढ्ने समय फोर्स बोल्छु रे
म म्यानेजमेन्ट स्टुडेन्ट भए पनि मेरो धेरै दिमाग छ बुझिस्, त साइन्स स्टुडेन्ट भएर पनि धेरै डर छेर्पी छ।
ए वाह
जब एउटा सिरिन्जदेखि डराउँछस् भने के को साइन्स स्टुडेन्ट।
दिमाग हमर कतरा लाग्दैन
यता यता आइज बाबु, काट्छ हात त।
अब चाहिँ काट्ला जस्तो
ए
ल त देखु तोर पावर अच्छा कता दिमाग छु।
यहाँ
दिमाग त लगलको हाँ मान्नु ओतर खाना काम गर्ले हेले विजय
भयो कि?
बड्डी त बहुतै निकल्छु नि त लगले वर तो
ल बाबु ल
हाम्रो खाँदा हो कि चाउमिन नै खोइदा चाउमिन यहाँ नि खेबै
खै त
कहाँ आउँदैछ दूरबिन छ कि हेले हेले हेले
ल चाट त, चाट त, पहिले चाट त, मिठो लाग्यो?
अरे अता सँगे ताको नाम राखेको छु।
खा चाउमिन ल, चाउमिन खाने के गाछी पाक्लो छ। ए म सासूलाई पनि दिएँ एउटा आम ल्याए त। अस्मिन एउटा सासूलाई दिए त, मम्मीलाई दिए त एउटा लिएर आइज न। तोरा सवाद लाग्छु जा अपना खो त एकटा।
हाँ?
एकटा खो नि आम न।
यार आमा त खाइ मोर एक जना।
खो त।
बात नहीं हो। ले तोरा एकदम हल्दिया ना टुलटुलिया।
ले खो।
उटा त नै छु के जानी टा उटा आउँछ इटा।
अब खै कुनटा आम छुकोमा। यहाँ चाहिँ गाइस खालि हाम्रो हजुरबुवाले चाहिँ भोजपुरी मात्रै हेर्नुहुन्छ, हेर्नु न। उहाँलाई चाहिँ भोजपुरी बाहेक केही पनि मन पर्दैन है। सो म चाहिँ ड्रेस चेन्ज गरिहालौँ साथीहरू। दिनभरि म चाहिँ भिजेको भिजै छु, बाटोदेखि लिएर घरमा पनि म पुगेँ, घरमा पनि ड्रेस चेन्ज गरिनँ। किनभने चाहिँ जाने बित्तिकै बाबाले के भन्नुभयो थाहा छ, तँलाई ढिलो हुँदैन, जे कामले आइस त्यो छिटो गरेर गइहाल्नु। बाबुलाई चाहिँ बुहारीले, बाबुले चाहिँ बुहारीलाई चाहिँ उहाँ परेसान गर्दै होला भनेर चाहिँ, अनि सम्हाल्न चाहिँ मुस्किल हुन्छ भनेर चाहिँ त गइहाल्नु क्या गाइस। सो मलाई चाहिँ आइहाल्नु पऱ्यो। मैले चाहिँ ड्रेस पनि चेन्ज गरिनँ, उहाँ चाहिँ गएर म ड्रेस चेन्ज गर्छु भनेर जुन मैले सोचेको थिएँ त्यो पनि भएन यार। म त अब बाइक कुदाउँदा कुदाउँदा पानी भिजेर चाहिँ मेरो त अब यो कपडाहरू पनि सुकिसक्यो गाइस, हावाले गर्दा। अलिक खोल्छु। साथीहरू, तपाईँसँग चाहिँ म एउटा कुरा सेयर गर्न चाहन्छु होइन, कि मेरो युट्युबको पैसाहरू जति पनि अहिले आइरहेको छ, युट्युबको पेमेन्टहरू, म चाहिँ अहिले यो पैसाहरू चाहिँ निकालिरहेको छैन क्या। सबै मेरो पैसाहरू चाहिँ अहिले सेभिङमा गइरहेको छ। म यो पैसा चाहिँ एकदम सेभ गरेर राखेको छु क्या। सो म यो चाहिँ के को लागि सेभ गरिरहेको छु, यो चाहिँ म कतै इन्भेस्ट गर्नेवाला छु क्या। सो कहाँ इन्भेस्ट गर्ने छु तपाईँहरूलाई चाहिँ म एक दिन सुनाउने नै छु, सेयर गर्ने नै छु, यो कुरा रिभिल गर्ने नै छु। तर अहिले चाहिँ म यो कुरा चाहिँ रिभिल गर्न चाहन्न, किनभने चाहिँ अहिले टाइम छ क्या गाइस। सो कुन दिन अनि केमा चाहिँ म इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ म एक दिन सेयर गर्छु तपाईँहरूसँग होइन साथीहरू। अनि अहिले चाहिँ म निकालिरहेको छैन, अहिले चाहिँ खर्च गरिरहेको छैन मैले कुनै पनि पैसाहरू। युट्युबको पेमेन्ट एकदम चोखो जति आइरहेको छ सबै एकदम सेभ गरेर राखेको छु क्या एक दिनको लागि। त्यो एक दिन म चाहिँ इन्भेस्ट गर्नेछु कतै, अनि त्यो दिन चाहिँ म एकदम सेयर पनि गर्नेछु हजुरहरूसँग। र साथीहरू, 2 दिन भ्लग नआउनुको रिजन चाहिँ के छ भने मेरो यो माथिल्लो भाग चाहिँ एकदम दुखिरहेछ क्या टाउको साथीहरू। यो माथा होइन क्या गाइस, निधार फेरि एकदम केही पनि दुखिरहेको छैन मलाई। यो यति भाग क्या गाइस, यो माथिको, यो यतिको माथिको भाग चाहिँ मलाई एकदम टाउको दुखिरहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई सन्चो थिएन, 2 दिनसम्म चाहिँ मैले भ्लग पनि बनाउन सकिनँ, किनभने मनै लागिरहेको थिएन गाइस। एकदम यो टाउको अहिले भन्नुहुन्छ भने अहिले पनि मेरो यो दम दम गर्छ क्या गाइस एकदम यो। अनि त्यही भएर चाहिँ मैले भ्लग हाल्न पाइनँ गाइस, यो टाउको दुखाइको कारणले गर्दाखेरि। सो अब फेरि पनि भ्लगहरू चाहिँ कन्टिन्यू हाल्ने नै छु यदि म मान्छे सन्चो छु भने होइन गाइस। अनि हस् त मेरो युट्युब फ्यामिलीहरू, अब हजुरसँग चाहिँ बिदा लिनु पऱ्यो र म अब यो भ्लग चाहिँ छिटो एडिट गरेर अनि युट्युबमा हाल्नु पनि पर्ने हुन्छ। सो मेरो युट्युब फ्यामिली, हजुरसँग चाहिँ मैले बिदा लिन चाहेँ। यति जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक अनि एउटा कमेन्ट छोड्न नबिर्सिनु युट्युब फ्यामिलीहरू। र तपाईँहरू चाहिँ I hope आजको भ्लग पनि इन्जोय फुल्ली गर्नुभयो होला भनेर म यति नै बिदा लिन चाहेँ। Bye bye.